यस भिडियोमा भने अर्को important topic "Why Vampires Never Die" भन्ने एउटा एस्सेको बारेमा डिस्कस गर्न गइरहेका छौँ, जसलाई गुलेरिमो डेल्टोरा एन्ड चुक होगान भन्ने राइटरले लेख्नुभएको छ। हो, यो च्याप्टरलाई बुझ्नको लागि हामीले थिम र केही मेन पोइन्ट्सहरू ल्याएका छौँ। अब त्योबाटै बुझौँ है त। थिमबाट जाऊँ पहिला सुरुमा। थिम के रहेको छ त भन्दाखेरिमा, In this essay, the writer tells vampires' historical, scientific and literature root. यो एस्सेमा चाहिँ राइटरले के कुरा टेल गर्नुभएको छ भने भेम्पायर्सहरू, नरपिचासहरूको साइन्टिफिक कुरा अथवा लिटरेचर रुट्स के हो त भन्ने बारेमा चाहिँ भन्नुभएको छ। They have the historical beginning of vampires. भेम्पायर्सहरू चाहिँ हिस्टोरिकल पहिल्यैदेखिको सुरुवाती छ क्या, होइन? भेम्पायरहरू पहिल्यैदेखि छन्, जन्मजातै छन् पहिल्यैदेखि भेम्पायरहरू। They have the historical beginning of the vampires. Vampires are a classic and incredible versatile kind of monster across all kind of media, certainly not just limited to video games. हो, यो भेम्पायर्सहरू चाहिँ यो बढ्दो छ, होइन? यो चाहिँ विभिन्न खालका मिडियाजहरूबाट, होइन, भिडियो गेम्सहरूमा चाहिँ प्रशस्त रूपमा पहिलेदेखि नै छै भइआएका छन् भेम्पायर्सहरू। त्यो कारणले गर्दाखेरिमा भेम्पायर्सहरू चाहिँ अझसम्म पनि के हुँदैनन् त भन्दाखेरिमा मर्दैनन् भन्ने कुरा चाहिँ यो एस्सेको मेन थिम रहेको छ। अब मेन पोइन्ट्सबाट जाऊँ है त। यो एकदम सिम्पल वर्डमा लेखिएको छ, तपाईँ आफै पनि सर पढेर बुझ्न सक्नुहुन्छ है त। पहिलो पोइन्ट्स रहेको छ, The writer talk about how vampires come, why they are still popular and why they never died. राइटरले के कुरा भन्नुभएको छ त भन्दाखेरिमा तिनीहरू अझैसम्म पनि किन पपुलर छन् र तिनीहरू कहिले पनि किन मर्दैनन् त भन्ने कुरा चाहिँ पहिलो पोइन्ट्स रहेको छ। सेकेन्डमा, Myth had already established before the invention of the words vampire. Myth चाहिँ पहिल्यै इस्टाब्लिस भइसकेको हो, होइन? भेम्पायर शब्दको इन्भेन्सन हुनुभन्दा अगाडि चाहिँ माइथको अलरेडी इस्टाब्लिस भइसकेको हो। So the myth are the origin of the vampire. त्यस कारणले गर्दाखेरि माइथ भनेको चाहिँ भेम्पायरको ओरिजिन हो, नरपिचासहरूको ओरिजिन हो, होइन, उद्गम बिन्दु हो भनेर चाहिँ सेकेन्ड पोइन्टमा भनेको छ। थर्ड पोइन्टमा, It was created first just to engage in a small competition to see who would come up with the most terrifying tales. कसले चाहिँ एकदमै डरलाग्दो कथा लेख्छ भन्नेबाट चाहिँ दुईजना व्यक्तिहरू चाहिँ यो स्मल कम्पिटिसनमा चाहिँ भिडेर चाहिँ कसले चाहिँ एकदमै डरलाग्दो कथा भन्छ त, होइन, भनेर चाहिँ त्यसरी चाहिँ क्रिएट भएको छ भन्ने कुरा पनि गरेको छ। अब अरू हेरौँ। Mary Shelley and William Polidori gave birth to the great monster Frankenstein and Lord Ruthven. Mary सेलीले चाहिँ दुईवटा मोन्स्टरहरूको जन्म गरिन्, विलियम पोलिडर र great monster Frankenstein and Lord, sorry, Mary Shelley and William Polidori. Mary Shelley र विलियम पोलिडरले चाहिँ टु ग्रेट मोन्स्टरहरू, दुईवटा मोन्स्टरहरू फ्रेङ्कस्टाइन र लर्ड लुथर भिनको चाहिँ के गरिन् त भन्दाखेरिमा लर्ड लुथर भिनलाई जन्माइन् भन्ने कुरा छ। अर्को रहेको छ, Vampires are within human being due to their unfulfilled desire and needs. Vampires, नरपिचासहरू, vampires भनेको नेपालीमा नरपिचास भन्छ। के कारणले चाहिँ आउँछन् त भन्दाखेरिमा तिनीहरूको चाहिँ डिजायरहरू फुलफिल नभएको कारणले र आवश्यकताहरू पुरा नभएको कारणले गर्दाखेरिमा अझै पनि के छन् त भन्दाखेरिमा भेम्पायर्सहरू ह्युमन बिङमा छन् भन्ने कुरा छ। अर्को पोइन्ट रहेको छ, Dracula, the most widely known vampire story, earned a great success because it was the time of great technology revolution. Dracula भनेको most widely known vampire story हो, जहाँ चाहिँ अहिले के कारणले गर्दाखेरिमा पनि स्टिल अझै भेम्पायरहरू मरेका छैनन् त भन्दाखेरिमा अहिले टेक्नोलोजीहरूको रिभोल्युसनले गर्दा, क्रान्तिले गर्दाखेरिमा, जहाँ चाहिँ भेम्पायर्सहरूलाई अहिले चाहिँ विभिन्न खालको टिभी, होइन, टेलिग्राफ, होइन, बुकहरूमा त्यस्तामा अझै पनि देख्न पाइन्छ। त्यस कारणले गर्दाखेरिमा भेम्पायरहरू चाहिँ के छन् त भन्दाखेरिमा अझैसम्म पनि के छन् त भन्दाखेरि जीवितै छन्, मरेका छैनन्। अर्को पोइन्ट रहेको छ, It includes full of new gadgets like telegraph, typing machine, etc. It has used vampire forms of communication. भेम्पायर्स को युज चाहिँ अहिले टेलिग्राफ, टाइपिङ मेसिन जस्ता चाहिँ कुराहरूमा चाहिँ इन्क्लुड गरिएको कारणले गर्दाखेरिमा यसले चाहिँ कम्युनिकेसनको रूपमा, सञ्चारको रूपमा चाहिँ भेराइस फर्मको रूपमा चाहिँ युज गरिएको पाइन्छ भन्ने कुरा छ। एकदम सिम्पल छ है त। Why vampire never died भन्दाखेरिमा अहिले चाहिँ भेम्पायरहरू पनि किन चाहिँ अझै पनि स्थित अवस्थित नै छन्, किन मरेका छैनन् त भन्दाखेरिमा विभिन्न खालका मिडियाहरूले अथवा, होइन, पत्र पत्रिका अथवा हामीले स्टोरीहरू सुनेर, टेलिग्राफहरू होइन, टिभीहरू हेरेर चाहिँ त्यो खालको हाम्रो माइन्डमा छ कि होइन, त्यो हाम्रो माइन्डमा भएकै कारणले गर्दाखेरिमा पनि कहिले पनि भेम्पायरहरू मर्दैनन् भन्ने कुरा छ। यहाँ एकदम सिम्पल नै छ यो, यसरी पढ्ने, मेन पोइन्ट हेर्ने है त। सो इक्जामको लागि बेस्ट अफ लक भन्दै आइरहेको छु र अन्य समरीहरू हेर्नको लागि चाहिँ तपाईँहरूले प्लेलिस्टमा गएर सर हेर्न सक्नुहुन्छ है त, प्लेलिस्टमा छन्। Okay, thank you.